नमस्ते र सबैजना साथीहरूलाई स्वागत छ आजको सेसनमा। र तपाईहरुले चाहिँ क्याप्सन मार्फत पनि थाहा पाइसक्नु भएको छ र 2082 लाई केन्द्रित गरेर जिरो टु हिरो ब्याच अन्तर्गत चाहिँ तपाईहरुको हामीले सेसन सञ्चालन गरिसकेका छौँ। र विशेष गरेर साथीहरू 2082 सालभरि पढ्न पाउने गरी पढाइ सेवाले तपाईहरुलाई चाहिँ 1 इयर अनलाइन क्लास सेसन सुरु गरिसकेको छ। र हिजो मात्रै तपाईहरुलाई कैलाश सरले आइक्यूको ओरिएन्टेसन सेसन दिनुभएको थियो। र आज चाहिँ मैले तपाईहरुलाई 2082 सालभरि पढ्न पाउने कोर्सको चाहिँ हामीले के के कुराहरू अध्ययन गर्छौँ, कसरी जान्छौँ भन्ने कुरा र केही कन्टेन्टमा रहेर पनि तपाईहरुलाई चाहिँ मैले यसरी जान्छौँ है भन्ने कुरा साथीहरूलाई जानकारी दिँदैछु। र सबैजना साथीहरूलाई आजको सेसनमा स्वागत छ। नमस्ते एभ्रिवान। र म तपाईहरुलाई चाहिँ आज पढाउने अथवा चाहिँ सहजीकरण गर्ने टपिक भनेको चाहिँ कला विशेष भन्ने रहेको छ। यो चाहिँ हामीले सामाजिक तथा सांस्कृतिक अवस्था अन्तर्गत चाहिँ कलामा तीनवटा कला, विशेष गरी ललित कला भनेर तीनवटा कलाहरू राखेको छ। ललित कला भनेको चाहिँ चित्रकला, यसै गरेर वास्तुकला र मूर्तिकला, यो तीनवटा कला भनेको ललित कला अन्तर्गत पर्दछन्। त्यही विषयवस्तुमा रहेर हामी आजको सेसनमा छलफल गर्नेवाला छौँ। त्योभन्दा अगाडि मैले तपाईहरुलाई चाहिँ यो 1 इयर जीके आइक्यू अनलाइन क्लासको बारेमा थोरै जानकारी दिन्छु है। 1 year online class, 1 year online class. र यसै गरेर हामीले यो ब्याचको नाम जिरो टु हिरो ब्याच 2082 भनेर राखेका छौँ है। Zero to hero batch, zero to hero batch 2082 भनेर राखेका छौँ। र तपाईहरुले यो क्लास लगिसकेपछि, यो जीके आइक्यू को क्लास लगिसकेपछि र विशेष गरेर चाहिँ यो जीके आइक्यू को क्लास लगिसकेपछि तपाईहरुले छुट्टै क्लास लिइराख्न पर्दैन, फेरि दोहोऱ्याएर हामी कहाँ आउन पर्दैन। यति गहिराइमा गएर क्लास हुन्छ कि तपाईहरुको एउटै टपिक 15-20 दिन लगाएर म तपाईहरुलाई जीके पढाउँछु। अब आफै बुझ्नुहोस्, 15-20 दिन लगाएर जीके पढ्दै गर्दाखेरि तपाईहरुको जीके लेभल कहाँ पुग्छ भन्ने कुरा एकदमै बेसिक जिरो लेभलबाट सुरु गरेर एकदमै बेसिक लेभलबाट पनि हुने गरी र यसै गरेर चाहिँ एकदमै एडभान्ससम्म है, एकदमै गहिराइमा गएर हामी पढ्नेछौँ। र जिरो टु हिरो ब्याच 2082 अन्तर्गत जीके आइक्यूको सेसन नयाँ भर्ना सुरु भइसकेको छ र नयाँ कक्षा चाहिँ यही 22 गतेदेखि तपाईँहरूको खरिदारको इक्जाम पछि लगतै हामी 21-22 गतेदेखि नै हामी यो क्लास सुरु गरि नै हाल्छौँ, अगाडि बढिहाल्छौँ। र तपाईँहरू पनि एउटा जीके र आइक्यूको कक्षा अथवा चाहिँ 2082 सालभरि पढ्न पाउने गरी म फेरि स्टार्टिङ गर्छु र जीके आइक्यू लेभललाई इम्प्रुभ गर्छु र राम्रो गर्छु भन्ने चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ यो क्लासमा जोइन गर्न सक्नुहुनेछ। र यसमा तपाईँले पाउने फिचरहरू भनेको दैनिक रूपमा लाइभ क्लास हुन्छ, भिडियो रेकर्डेड क्लास पाउनुहुन्छ र पिडिएफ नोट पाउनुहुन्छ कम्प्लिटली सुरुमै एडमिसन गर्न बित्तिकै। र यसै गरेर 2082 सालभरि पढ्न पाउने यो सेसनमा तपाईँहरूले जुन झन्झट छ, अफिसरका लागि छुट्टै, नासुका लागि छुट्टै, खरिदारका लागि छुट्टै पैसा तिरिराख्न पर्दैन। र फी स्ट्रक्चर भनेको चाहिँ जीके पढ्न चाहनुहुन्छ भने तपाईँहरूको चाहिँ 2500 छ र यसै गरेर चाहिँ आइक्यू पढ्न चाहनुहुन्छ भने तपाईँहरूको फी स्ट्रक्चर 2500 छ। र यसै गरेर चाहिँ तपाईँहरूले यो बोथ जीके आइक्यू दुवै पढ्न चाहनुहुन्छ भने 2082 सालभरि पढ्न पाउने गरी 4500 मात्रै हामीले फी स्ट्रक्चर कायम गरेका छौँ। र मैले तपाईँलाई अघि पनि भनिसकेँ, यति गहिराइमा गएर यो सेसन सञ्चालन हुन्छ कि एउटै टपिक तपाईँहरूको 15-20 दिन लगाएर पढाइ हुन्छ। यो गहिराइमा गएर चाहिँ यो सेसन सञ्चालन हुन्छ र तपाईँहरू पनि जोडिनुहोस्। र जीके आइक्यूको कक्षा आवश्यक छ, म एउटा चाहिँ विश्वसनीय भरपर्दो होइन संस्थाको खोजीमा छु भन्ने चाहनुहुन्छ भने तपाईँहरूका लागि बेस्ट अप्सन हुन्छ पढाइ सेवा। पढाइ सेवामा चाहिँ जिरो टु हिरो ब्याच 2082 को लागि सुरु भइसकेको छ। र यसै गरी नजिकका साथीहरू र शुभचिन्तक साथीहरूलाई पनि जानकारी दिनुहोला। र धेरैजना साथीहरूले योपालि चाहिँ जीके आइक्यूलाई लापरवाही गरेर है फर्स्ट पेपरमै फेल हुने स्थिति आएको छ र त्यो अवस्थालाई चाहिँ मध्यनजर गर्दै तपाईँहरूलाई चाहिँ जीके आइक्यूलाई चाहिँ लापरवाही तरिकाले नलिनुहोस् है। जीके आइक्यू भनेको चाहिँ तपाईँहरूले लापरवाही तरिकाले नलिएर राम्रो तरिकाले अध्ययन गर्न आवश्यक छ। र तपाईँहरूलाई पनि यदि रेगुलर क्लासको आवश्यक छ जस्तो लाग्छ भने तपाईँहरूले चाहिँ पढाइ सेवामा एडमिसन गरेर कक्षा अगाडि बढाउन सक्नुहुनेछ है त। ल अबको केही बेरमै हामी कला विशेष है, म तपाईँहरूलाई चाहिँ आजको सेसनमा कला विशेष सेसन चाहिँ सञ्चालन गर्नेछु। के छ मेरो आवाज सुनिरहनु भएको छ नि साथीहरूले एकचोटि च्याट गर्नुहोस् त, अनि म तपाईँहरूलाई चाहिँ आजको विशेष कन्टेन्टमा रहेर अगाडि बढ्छु। आवाज ठिक छ? ल नमस्ते नमस्ते एभ्रिवान है त। ल अगाडि बढौँ है। ल हेर्नुहोस्, कला भनेको छ। अब यो हामीले कला विशेष अन्तर्गत मुख्य तरिकाले ललित कला भन्छ, तीनवटा कलालाई चाहिँ ललित कला भन्छ। हामी चाहिँ यसमा चाहिँ ललित कलाको बारेमा चाहिँ अध्ययन गर्छौँ। अब सबैभन्दा सुरुमा ललित कला अन्तर्गत कुन कुन कलाहरू पर्छन् त यो कुरा बुझौँ है। ललित कला अन्तर्गत चाहिँ एउटा पर्छ चित्रकला है, चित्रकला।
अनि यसै गरेर अर्को पर्छ वास्तुकला है, वास्तुकला, र अर्को पर्छ मूर्तिकला। यो तीनवटा कलालाई चाहिँ हामी के भन्छौँ? ललित कला भनेर भन्छौँ। चित्रकला भनेको कुनै पनि घटना अथवा कुनै पनि विषयवस्तु चित्रको माध्यमबाट प्रस्तुत गरिन्छ भने त्यसलाई हामी के भन्छौँ? चित्रकला भन्छौँ। वास्तुकला भनेको घर निर्माण, पाटीपौवा, मन्दिर, दरबार आदि वास्तुहरूको निर्माणसँग सम्बन्धित कला भनेको वास्तुकला हो। र यसै गरेर मूर्तिकला भनेको चाहे त्यो ढुङ्गाबाट होस् है, चाहे त्यो धातुबाट होस्, चाहे त्यो काठबाट होस्, यदि विभिन्न आकारहरू अथवा संरचनाहरू दिइन्छ, मूर्तिहरू निर्माण गरिन्छ भने त्योसँग सम्बन्धित कला भनेको के हो त? मूर्तिकला हो। र यसरी चित्रकला, वास्तुकला र मूर्तिकलालाई हामी के भन्छौँ? ललित कला भन्छौँ। र ललित कला अन्तर्गत तपाईँले के बुझ्नु पर्यो भने सबैभन्दा पुरानो कला कुन हो त? यो तीनवटा कला मध्ये सबैभन्दा पुरानो कला कुन हो भनेर सोध्दै गर्दाखेरि सबैभन्दा पुरानो कला भनेको चाहिँ हामी कुन कलालाई? चित्रकलालाई चाहिँ सबैभन्दा पुरानो कला भन्छौँ है। चित्रकलालाई सबैभन्दा पुरानो कला भन्छौँ भने यो कलाहरूको सन्दर्भमा नेपालको इतिहासमा हेर्नुहोस् त, कलाको सन्दर्भमा कलाको स्वर्ण युग अथवा कलाको चाहिँ स्वर्णकाल भनेर कुन काललाई चिनिन्छ भनेर सोध्यो भने कलाको लागि स्वर्णकाल भनेर हामी लिच्छवी काललाई है, लिच्छवी काललाई चाहिँ कलाको लागि स्वर्णकाल भनेर लिच्छवी काललाई भन्छौँ भने कलाको लागि चाहिँ अन्धकार युग भनेर चाहिँ कुन युगलाई चिनिन्छ भनेर सोध्यो भने राणाकालीन समयमा कलाको लागि है, अथवा चाहिँ कलाको इतिहासको अन्धकार युग, कलाको अन्धकार युग भनेर है, कलाको अन्धकार चाहिँ युग भनेर कुन काललाई चिनिन्छ भनेर सोध्यो भने कलाको अन्धकार भनेर चाहिँ विशेष गरेर चाहिँ हामी राणा शासनलाई के भन्छौँ त? राणा शासनलाई चाहिँ हामी कलाको अन्धकार भनेर भन्छौँ है त। कलाको अन्धकार युग भनेर नेपालको चाहिँ कुन चाहिँ अवधिलाई चिनिन्छ भनेर सोध्यो भने कलाको अन्धकारको युग भनेर हामी राणा शासनलाई चिन्छौँ भने कलाको स्वर्णकाल भनेर लिच्छवी काललाई चिन्छौँ। र सबैभन्दा पुरानो कला भनेको चित्रकला हो। ललित कला अन्तर्गत चित्रकला, वास्तुकला र मूर्तिकला यो तीनवटा कलाहरूको बारेमा हामी अध्ययन गर्छौँ। र सबैभन्दा सुरुमा साथीहरू चित्रकलामा प्रवेश गरौँ है त। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, तपाईँहरूलाई यो चित्रकला भनेको छ, मैले अघि भनिसकेँ चित्रकला भनेको सबैभन्दा पुरानो कला हो र विशेष गरेर चित्रकला भनेको चाहिँ मुख्यतः तीन प्रकारमा विभाजन गरिएको छ र हामी ती तीन प्रकारमा रहेर चित्रकलाको बारेमा अध्ययन गर्छौँ। लेख्नुहोस् त, चित्रकलालाई मुख्यतः तीन भागमा विभाजन गरिएको छ भनेर लेख्नुहोस्। चित्रकलालाई मुख्यतः है मुख्यतः तीन भागमा विभाजन गरिएको छ है। चित्रकलालाई मुख्यतः तीन भागमा विभाजन गरिएको छ है, विभाजन गरिएको छ। चित्रकलालाई मुख्यतः तीन भागमा विभाजन गरिएको छ भनेर तपाईहरुले बुझ्नु पर्यो। र विभाजन गरिएको तीन भाग भनेको के हो त? चित्रकला भनेर लेख्नुहोस् र चित्रकलालाई मुख्यतः तीन भागमा विभाजन गरिएको छ भनेर लेख्नु पर्यो। र त्यसै गरेर हेर्नुहोस् त, यहाँ तपाईँले फिगरमा देख्न सक्नुहुनेछ, यो हो थाङ्का चित्र है। तपाईहरुले फिगर 1 मा देखिरहनु भएको छ, यसलाई चाहिँ थाङ्का चित्र भन्छ। यसै गरेर यो भनेको भित्ते चित्र हो है। यो भनेको चाहिँ के हो त? भित्ते चित्र हो। यसलाई चाहिँ हामी के भन्छौँ? भित्ते चित्र भन्छौँ। र यसै गरेर यो तपाईले फिगरमा देखिरहनु भएको छ, यसलाई चाहिँ हामी के भन्छौँ? ग्रन्थ चित्र भन्छौँ है। यसलाई चाहिँ हामी के भन्छौँ? ग्रन्थ चित्र भन्छौँ। थाङ्का चित्र, भित्ते चित्र, ग्रन्थ चित्र, यो तीन प्रकारका चित्र। अब यसमा तपाईले के बुझ्नु पर्यो त? कस्तो चित्रलाई हामी थाङ्का चित्र भन्छौँ, कस्तो चित्रलाई भित्ते चित्र भन्छौँ, कस्तो चित्रलाई ग्रन्थ चित्र भन्छौँ, कस्तो चित्र थाङ्का चित्र कुन समुदायमा प्रचलित छ, त्यसै गरेर कुन चित्र चाहिँ कुन समुदायमा अलि बढी प्रचलित छ, र यदि प्रकारहरू भए त्यो प्रकारहरू चाहिँ के के हुन्, यो सम्बन्धित सबैभन्दा सुरुमा बुझ्नु पर्यो। अब त्यही अन्तर्गत के हो त थाङ्का चित्र भनेको? थाङ्का चित्र भनेको साथीहरू खस्रो कपडामा तयार पारिएको पौभा चित्रलाई हामी थाङ्का चित्र भन्छौँ है। खस्रो कपडामा कोरेर तयार पारिएको पौभा चित्र, खस्रो कपडामा कोरेर तयार पारिएको है, तयार पारिएको पौभा चित्रलाई चाहिँ के भनिन्छ त? तयार पारिएको पौभा चित्रलाई थाङ्का चित्र भनिन्छ है। पौभा चित्रलाई चाहिँ हामी थाङ्का चित्र भन्छौँ। हेर्नुहोस् त, यो भनेको थाङ्का चित्र हो र खस्रो कपडामा कोरेर तयार पारिएको पौभा चित्र भनेको के रहेछ?
थाङ्का चित्र रहेछ भन्ने कुरा बुझ्नु पर्यो। र हामी थाङ्का चित्रलाई अर्को के पनि भन्छौँ त? पौभा चित्र भन्छौँ। शिक्षक सेवा आयोगलाई गत वर्ष सोधेको थियो। पौभा चित्र भनेर अर्को कुन चित्रलाई चिनिन्छ त? थाङ्का चित्रलाई पौभा चित्र पनि भनिन्छ। र खस्रो कपडामा कोरेर तयार पारिएको चित्र भनेको थाङ्का चित्र हो। भित्ते चित्र भनेको भित्तामा कोरेर तयार पारिएको चित्र है। भित्तामा कोरेर तयार पारिएको चित्रलाई हामी भित्ते चित्र भन्छौँ। भित्तामा कोरेर तयार पारिएको चित्र है, भित्तामा कोरेर तयार पारिएको चित्रलाई चाहिँ के भनिन्छ? तयार पारिएको चित्रलाई चाहिँ भित्ते चित्र भनिन्छ। हेर्नुहोस् त, यो भित्ता हो र भित्तामा कोरेर यहाँ चित्र तयार पारिएको छ, यसलाई चाहिँ हामी भित्ते चित्र भन्छौँ। ग्रन्थ चित्र भनेको चाहिँ के हो त? ग्रन्थ चित्र भनेको चाहिँ पुस्तकको पाना अथवा गाथामा है, पुस्तकको पाना अथवा चाहिँ गाथामा, पाना अथवा गाथामा, पुस्तकको पाना अथवा गाथामा कोरेर तयार पारिएको चित्र है, कोरेर तयार पारिएको चित्र भनेको ग्रन्थ चित्र हो है। तयार पारिएको चित्र भनेको चाहिँ के हो त? तयार पारिएको चित्रलाई चाहिँ हामी के भन्छौँ? ग्रन्थ चित्र भन्छौँ। तीनवटा चित्रहरू यसरी बुझ्नु पर्यो। खस्रो कपडामा तयार पारिएको थाङ्का, भित्तामा कोरेर तयार पारिएको भित्ते र पुस्तकको पाना अथवा गाथामा कोरेर तयार पारिएको चित्र भनेको ग्रन्थ चित्र हो। र चित्रहरू कति प्रकारको हुँदो रहेछन्? मुख्यतः हामीले यसरी तीन प्रकारको चित्रहरूको बारेमा अध्ययन गर्छौँ। थाङ्का चित्र कहाँ बढी प्रचलित रहेको छ त है? थाङ्का चित्र कहाँ बढी प्रचलित छ? कहाँ बढी प्रचलित छ अथवा कुन समुदायमा बढी प्रचलित रहेको छ त? थाङ्का चित्र भनेको चाहिँ नेवार समुदाय र विशेष गरेर धर्म हेर्ने हो भने चाहिँ बौद्ध समुदायमा बढी प्रचलित रहेको चित्र हो थाङ्का चित्र है। थाङ्का चित्र कुन समुदायमा अथवा कुन चाहिँ धर्ममा बढी प्रचलित छ त? बौद्ध धर्म अथवा नेवार समुदायमा प्रचलित रहेको चित्र हो थाङ्का चित्र। र भित्ते चित्र चाहिँ कहाँ बढी प्रचलित छ? भित्ते चित्र चाहिँ कहाँ बढी प्रचलित रहेको छ त? यो चाहिँ मैथली समुदाय है, यो चाहिँ मैथली चित्र अथवा चाहिँ मैथली समुदायमा बढी प्रचलित रहेको चित्र हो भित्ते चित्र। मैथली समुदायमा चाहिँ बढी प्रचलित रहेको छ, मैथली समुदायमा बढी प्रचलित रहेको छ भने ग्रन्थ चित्र कहाँ बढी प्रचलित छ त? यो पनि बौद्ध समुदायमा प्रचलित रहेको चित्र हो। कहाँ बढी प्रचलित रहेको छ त? कहाँ बढी प्रचलित छ? यो पनि बौद्ध समुदायमै प्रचलित रहेको चित्रलाई चाहिँ बौद्ध समुदायमै प्रचलित छ ग्रन्थ चित्र है। र यसै गरेर अब यसको प्रकार हेरौँ। थाङ्का चित्र कति प्रकारको छ त? थाङ्का चित्र भनेको प्रकार दुई प्रकारको छ है। दुई प्रकारको भनेको थाङ्का चित्र दुई प्रकार भनेको एउटा पट र अर्को भनेको मण्डल भन्छ। पट र मण्डल गरेर थाङ्का चित्रलाई हामीले दुई प्रकारमा विभाजन गर्छौँ। के हो पट भनेको के हो, मण्डल भनेको के हो, यो कुरा बुझ्नुहोस् है। पट विधिमा अथवा चाहिँ पट विधिबाट तयार पारिएको थाङ्का चित्रमा चाहिँ के हुन्छ भने यहाँ तपाईँले यहाँ फिगरमा पनि देखिरहनु भएको छ। यो भनेको चाहिँ म सबैभन्दा सुरुमा बुझाउँछु अनि तपाईँहरूलाई सोध्छु है त। हेर्नुहोस् त, पट विधि र यसै गरेर चाहिँ मण्डल विधिमा तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भने, ल हेर्नुहोस् त, यसरी एउटा हात रहेछ। ल हेर्नुहोस् है, पट विधि र मण्डल विधिमा चाहिँ के फरक छ भने, पट विधिमा चाहिँ के हुन्छ भने बीचमा मुख्य देवता राखिन्छ र वरपर चाहिँ सहायक देवताहरू राखिएर यदि त्यो विधिबाट कपडामा चित्र कोरिन्छ भने त्यसलाई हामी पट विधिबाट तयार गरिएको थाङ्का चित्र भन्छौँ। र मण्डल भनेको के हो भने बीचमा साङ्केतिक चिन्ह र वरपर चाहिँ त्यो साङ्केतिक चिन्हसँग सम्बन्धित सहायक कुराहरू राखिन्छ भने त्यसलाई चाहिँ हामी मण्डल भन्छौँ। मुख्य तपाईँलाई के बुझ्नु पर्यो भने पट विधिमा देवी देवताहरूको चित्रण गरिएको हुन्छ र मण्डलमा चाहिँ साङ्केतिक चिन्हको चित्रण गरिएको हुन्छ। हेर्नुहोस् त, जसरी यो बीचमा चाहिँ मूल देवता छ र वरपर यो चाहिँ के हुन्छ सहायक देवताहरू हुन् र यो विधिलाई हामी पट विधि भन्छौँ। पट विधिको चाहिँ थाङ्का चित्र भनेको यो हो। र यसरी चाहिँ थाङ्का चित्रहरू कति प्रकारको हुँदो रहेछन् त? दुई प्रकारको हुँदो रहेछन्। पट विधिमा चाहिँ के हुँदो रहेछ त? देवी देवताहरू हुँदो रहेछन् है। देवी देवता भनेको चाहिँ पट विधिमा हुँदो रहेछ। र मण्डल विधिमा चाहिँ के हुँदो रहेछ भने साथीहरू, मण्डल विधिमा चाहिँ साङ्केतिक चिन्हको प्रयोग गरेर है, साङ्केतिक चिन्हको प्रयोग गरेर यदि खस्रो कपडामा चित्र कोरिन्छ भने त्यसलाई हामी मण्डल भन्छौँ। र पट भनेको देवी देवताहरू, मूल देवी चाहिँ बिचमा र वरपर सहायक देवीका रूपमा चित्रण गरिएको हुन्छ भने त्यसलाई चाहिँ हामी पट विधिबाट तयार गरिएको चाहिँ थाङ्का चित्र भनेर भन्छौँ है त। ल सबैजना साथीहरूलाई गुड मर्निङ है, गुड मर्निङ सबैजना साथीहरूलाई। र सेसन एकदमै इम्पोर्टेन्ट छ, आफ्नो वालमा चाहिँ सेयर गरेर राखिहाल्नुहोस्, अन्य समयमा पनि हेर्न सकिन्छ। ल त ग्रुपहरूमा सेयर गर्नु साथीहरूले है, आफ्नो वालमा साथीहरूले सेयर गरेर चाहिँ राखिहाल्नु पर्यो। हामी चाहिँ विशेष गरेर कला विशेष पढिरहेका छौँ र मैले तपाईँहरूलाई चाहिँ के भनिरहेको छु त, यहाँ चाहिँ चित्रकला सन्दर्भमा हामीले अगाडि बढिरहेका छौँ है त साथीहरू। नमस्ते नमस्ते सबैजना साथीहरूलाई नमस्ते र आजको सेसनमा स्वागत छ। ल यसै गरेर चाहिँ यो भनेको के भयो त, चित्रकला सन्दर्भमा यो कुरा बुझ्नु पर्यो है। ल अब यसै गरेर अर्को भित्ते चित्र। भित्ते चित्रको त्यस्तो खास छैन, यो चाहिँ मैथिली समुदायमा बढी प्रचलित रहेको, यो चाहिँ भित्तामा कोरेर तयार पारेको चित्र भनेको भित्ते चित्र भन्ने कुरा बुझ्नु पर्यो। र यसै गरेर चाहिँ ग्रन्थ चित्रका प्रकार पनि दुई प्रकारको छ है। ग्रन्थ चित्रका प्रकार पनि कति प्रकारको छ त, दुई प्रकारको चित्र रहेको छ। र दुई प्रकार चित्र भनेको चाहिँ एउटा भनेको चाहिँ पात्र चित्र भनेको छ है, पात्र चित्र, र अर्को भनेको चाहिँ गाथा चित्र। पात्र चित्र र यसै गरेर चाहिँ गाथा चित्र गरेर चाहिँ ग्रन्थ चित्र कति प्रकारको छ। ग्रन्थ चित्रलाई पनि हामीले दुई प्रकारमा विभाजन गर्छौँ। र विशेष गरेर चाहिँ यहाँ तपाईँले देख्नुभएको छ फिगरमा, यसरी पुस्तकमा अथवा पुस्तकको पानामा अथवा गाथामा कोरेर चित्र बनाइन्छ भने त्यही चित्र हो ग्रन्थ चित्र। र तपाईँलाई मैले एउटा क्वेसन सोधेँ, थाङ्का चित्र, भित्ति चित्र र ग्रन्थ चित्र, यो तिनवटा चित्रमध्ये सबैभन्दा पुरानो चित्र कुन होला त? ग्रन्थ होला कि भित्ते होला कि थाङ्का होला? अब अभियसली पनि सबैभन्दा पुरानो चित्र कुन हो भनेर सोध्यो भने ग्रन्थ चित्र है। यो तिनवटा चित्रहरूमध्ये लेख्नुहोस् त, सबैभन्दा पुरानो चित्र भनेको चाहिँ के रहेछ? सबैभन्दा पुरानो चित्र है। तिनवटा चित्रकलाका मुख्य प्रकारहरूमध्ये सबैभन्दा पुरानो चित्र कुन हो भनेर सोध्यो भने सबैभन्दा पुरानो चित्र भनेको चाहिँ, सबैभन्दा पुरानो चित्र भनेको चाहिँ ग्रन्थ चित्र है। ग्रन्थ चित्र भनेको सबैभन्दा पुरानो चित्र हो भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो। सबैभन्दा पुरानो चित्र भनेको चाहिँ के रहेछ? ग्रन्थ चित्र, दिएका चित्रहरूमध्ये है त, यो कुरा चाहिँ छ। ल अब यसै गरेर चाहिँ सरसर्ती चित्रकलासँग सम्बन्धित केही शब्दावलीहरू मैले लेखेँ, ल लेख्नुहोस् त, एक एक लाइन छोड्नु होला। मधुवानी भनेको के हो, एउटा कुरा यो बुझ्नु पर्यो, मधुवानी। अनि यसै गरेर चाहिँ अर्को पिछवाई चित्र भन्छ। पिछवाई चित्र भनेको के हो, यो कुरा बुझ्नु पर्यो है। पिछवाई चित्र भनेको केलाई पिछवाई चित्र भन्छ। अर्को भनेको अजन्ता चित्र भनेको के हो है, अजन्ता चित्र भनेको के हो, एउटा कुरा यो बुझ्नु पर्यो। अर्को भनेको मोखा चित्र अथवा पुराती चित्र भन्छ, मोखा चित्र, पुराती चित्र। मोखा चित्र भनेको के हो है। यसै गरेर चाहिँ पुराती चित्र भनेको चाहिँ के हो त, केसँग सम्बन्धित छ त भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। हेर्नुहोस् त, मधुवानी भनेको चाहिँ मैथिली समुदायका चित्रकारलाई चाहिँ, मैथिली समुदायका चित्रकार अथवा मैथिली समुदायसँग सम्बन्धित छ मधुवानी भनेको। मैथिली समुदायका चित्रकारलाई चाहिँ के भनिन्छ? मधुवानी भनिन्छ। मैथिली समुदायका चित्रकार भनेको चाहिँ मधुवानी भनिन्छ। पिछवाई चित्र भनेको विशेष गरेर यो चाहिँ हिन्दू धर्ममा बढी प्रचलित छ। कृष्णको जीवनी बारेमा है, भगवान कृष्णको जीवनी बारेमा चित्रण गरिएको चित्र बारेमा चित्रण गरिएको चाहिँ चित्रण गरिएको चित्र कुन हो भनेर सोध्यो भने भगवान कृष्णको जीवनी बारेमा चित्रण गरिएको चित्र भनेको चाहिँ कुन रहेछ त? पिछवाई चित्र रहेछ। भगवान कृष्णको जीवनीको बारेमा चित्रण गरिएको चित्र। अजन्ता चित्र भनेको यो बौद्ध समुदायमा प्रचलित रहेको चित्र हो है। बौद्ध समुदायमा प्रचलित रहेको चित्र, समुदायमा प्रचलित रहेको चित्र, प्रचलित रहेको चित्र भनेको चाहिँ के हो त? बौद्ध समुदायमा प्रचलित रहेको चित्र भनेको अजन्ता चित्र हो। मोखा भनेको थारू समुदायमा प्रचलित छ है। थारू समुदायमा प्रचलित, थारू समुदायमा प्रचलित रहेको चित्रलाई के चित्र भनिन्छ? अथवा मोखा चित्र कुन समुदायमा प्रचलित छ? थारू समुदायमा प्रचलित छ भने पुराती चित्र भनेको चाहिँ गुरुङ समुदायमा प्रचलित छ है। गुरुङ समुदायमा प्रचलित रहेको चित्र, गुरुङ समुदायमा प्रचलित रहेको चित्र भनेको चाहिँ कुन हो त?
पुराती चित्र। तपाईहरुलाई पुराती चित्र कुन समुदायमा प्रचलित छ भनेर सोध्यो भने गुरुङ समुदायमा प्रचलित छ। गुरुङ समुदायमा प्रचलित रहेको चित्र भनेको चाहिँ पुराती चित्र हो। यो चाहिँ केही चित्रसँग सम्बन्धित केही शब्दावली तपाईहरुलाई सोध्न सक्ने सम्भावित यो कुरा चाहिँ यसरी बुझ्नु पर्यो है त, ठिक छ। र यहाँ मैले तपाईलाई दुईवटा फिगरहरू राखिदिएको छु। यो फिगर 1 भनेको चाहिँ यो मोनालिसाको फिगर हो है। फिगर यो चाहिँ के हो त? मोनालिसाको फिगर हो। यो चाहिँ मोनालिसाको फिगर हो, मोनालिसाको फिगर। पहिलो तपाईहरुले यहाँ फिगर देखिरहनु भएको छ। यो भनेको चाहिँ मोनालिसा है, मोनालिसाको फिगर हो। यसै गरेर यो जुन दोस्रो फिगर देखिरहनु भएको छ, यो फिगर भनेको चाहिँ the last judgement भन्ने फिगर हो है। The last judgement, the last judgement भन्ने फिगर हो दोस्रो फिगर। The last judgement भनेको चाहिँ जजमेन्ट है। यो दोस्रो फिगर भनेको के रहेछ? The last judgement रहेछ। र पहिलो फिगर भनेको चाहिँ के रहेछ त? पहिलो फिगर भनेको चाहिँ मोनालिसाको फिगर रहेछ। अब यो मैले दुईवटा फिगर तपाईहरुलाई चाहिँ यो मेन्सन गर्नुको कारण भनेको के हो भने मोनालिसा भनेको विश्वको सबैभन्दा बढी भ्यालुएबल अथवा चाहिँ सबैभन्दा धेरै चाहिँ मूल्यवान रहेको चाहिँ चित्र हो भने सबैभन्दा प्रसिद्ध चित्र पनि के हो त? यही मोनालिसा हो है। मोनालिसा भनेको चाहिँ विश्वमा सबैभन्दा प्रसिद्ध, विश्वको सबैभन्दा बढी प्रसिद्ध, विश्वको सबैभन्दा बढी प्रसिद्ध, विश्वको सबैभन्दा बढी प्रसिद्ध है, सबैभन्दा बढी प्रसिद्ध, सबैभन्दा बढी प्रसिद्ध र मूल्यवान है, मूल्यवान चित्र भनेको चाहिँ के हो त? मोनालिसा हो। र यसै गरेर चाहिँ मोनालिसा चित्र कसले बनाए भनेर सोध्यो भने अथवा यो मोनालिसा चित्र कसको हो भनेर सोध्यो भने लियोनार्दो दा भिन्चीको हो। ल, लियोनार्दो दा भिन्ची, लियोनार्दो दा भिन्चीको चित्र हो मोनालिसा। अथवा चाहिँ मोनालिसा कसले बनाएका थिए त? लियोनार्दो दा भिन्चीले बनाएका थिए र विश्वको सबैभन्दा बढी प्रसिद्ध र मूल्यवान चित्र हो यो मोनालिसा। र the last judgement यो भनेको चाहिँ माइकल एन्जेलोले 20 वर्ष लगाएर तयार पारिएको चित्र है। माइकल एन्जेलोले 20 वर्ष लगाएर तयार पारिएको चित्र, 20 वर्ष लगाएर तयार पारिएको चित्र भनेको चाहिँ तयार पारेको चित्र, 20 वर्ष लगाएर तयार पारिएको चित्र भनेको चाहिँ the last judgement हो। तपाईहरुले यो देखिरहनु भएको छ। यो चित्र भनेको माइकल एन्जेलोको the last judgement भन्ने चाहिँ चित्र हो। र यसै गरेर चाहिँ माइकल एन्जेलोको एउटा चित्रकलासँग सम्बन्धित एउटा प्रसिद्ध भनाइ पनि छ। चित्र भनेको चाहिँ मस्तिष्कबाट बनाइन्छ, हातबाट होइन भन्ने मान्छे पनि यही माइकल एन्जेलो हो है। हेर्नुहोस् त, चित्र केबाट बनाइन्छ? चित्र मस्तिष्कबाट बनाइन्छ है। चित्र भनेको चाहिँ मस्तिष्कबाट बनाइन्छ, मस्तिष्कबाट बनाइन्छ, हातबाट होइन, बनाइन्छ, हातबाट होइन है, बनाइन्छ, हातबाट होइन, हातबाट होइन। यो प्रसिद्ध भनाइ चाहिँ कसको हो त? चित्र भनेको मस्तिष्कबाट बनाइन्छ, हातबाट होइन। यो प्रसिद्ध भनाइ यही माइकल एन्जेलोको है, माइकल एन्जेलोको चाहिँ भनाइ हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। चित्र भनेको चाहिँ केबाट बनाइन्छ? मस्तिष्कबाट बनाइन्छ, हातबाट होइन। यो भन्ने भनाइ चाहिँ कसको हो अथवा चाहिँ यो भन्ने चित्रकार को हुन् भनेर सोध्यो भने चित्र मस्तिष्कबाट बनाइन्छ, हातबाट होइन भन्ने चाहिँ चित्रकार भनेका चाहिँ माइकल एन्जेलो हुन् भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो। ठिक छ, ल ओके, अगाडि बढौँ है त। ल, अब यसै गरेर तपाईँहरू चाहिँ मूर्तिकला भनेर लेख्नुहोस्। अब यसपछि हामी के हेरौँ त? मूर्तिकला भन्ने हेर्छौँ। र मूर्तिकला पनि तीन प्रकारमा हामीले हेर्छौँ साथीहरू, प्रस्तरकला, धातुकला र काष्ठकला है। प्रस्तरकला, यसै गरेर चाहिँ धातुकला है, धातुकला, प्रस्तरकला, धातुकला र काष्ठकला, काष्ठकला है, प्रस्तरकला, धातुकला र काष्ठकला, यो तीन प्रकारको मूर्तिकला हो है। मूर्तिकलालाई पनि हामी तीन प्रकारमा चाहिँ विभाजन गरेका छौँ मूर्तिकला। अब यो चाहिँ हो चाहिँ के त हेर्नुहोस् त, प्रस्तरकला भनेको, प्रस्तर भनेको ढुङ्गाबाट बनाइएको मूर्तिलाई प्रस्तरकला भन्छ है। ढुङ्गाबाट बनाएको मूर्ति, ढुङ्गाबाट बनाएको आकृति अथवा चाहिँ बनावट बनाएको मूर्ति भनेको चाहिँ के हो त? प्रस्तरकला। अथवा ढुङ्गालाई कुदेर विभिन्न स्वरूपमा अथवा विभिन्न आकार दिइन्छ अथवा विभिन्न मूर्तिको आकार दिइन्छ भने त्यसलाई चाहिँ हामी प्रस्तरकला भन्छौँ। धातुकला भनेको धातुबाट बनाएको मूर्ति है, धातुबाट निर्मित मूर्तिलाई चाहिँ हामी के भन्छौँ?
धातुकला भन्छौँ भने काष्ठकला भनेको चाहिँ काठबाट पनि मूर्ति बनाउन सकिन्छ। काठबाट निर्मित मूर्तिलाई चाहिँ हामी के भन्छौँ? काठबाट निर्मित मूर्तिलाई चाहिँ हामी के भन्छौँ त? काष्ठकला भन्छौँ। र यसरी चाहिँ मूर्तिकलाहरू प्रस्तरकला, धातुकला र काष्ठकला गरेर तीन प्रकारमा विभाजन गरिएको छ। र मूर्तिकलाका प्रकारहरू कति प्रकारको रहेछन् त? तीन प्रकारको रहेछन् भन्ने कुरा बुझ्नु पर्यो है। र यसै गरेर यहाँ तपाईँलाई फिगरहरू दिएको छ। यहाँ मैले केही फिगरहरू, मूर्तिको फिगरहरू राखेको छु। यो पहिलो फिगर हो विरूपाक्षको मूर्ति, हेर्नुहोस् त, यो पहिलो फिगर हो विरूपाक्षको मूर्ति, विरूपाक्ष। यो दोस्रो फिगर चाहिँ कसको मूर्ति हो त? विश्वरूपको मूर्ति हो है, विश्वरूपको मूर्ति हो। यो तेस्रो तपाईँलाई यहाँ देखिरहनु भएको छ, यो भनेको चाहिँ बुढा नीलकण्ठ विष्णुको मूर्ति अथवा बुढा नीलकण्ठको मूर्ति हो। यो चाहिँ बुढा नीलकण्ठ मूर्ति विष्णुको मूर्ति हो, यो चाहिँ बुढा नीलकण्ठ मूर्ति। र यसै गरेर यहाँ तपाईँलाई देखिरहनु भएको छ, यो भनेको चाहिँ काल भैरवको मूर्ति हो है, काल भैरवको मूर्ति हो। तपाईँलाई यहाँ देखिरहनु भएको मूर्ति काल भैरवको मूर्ति हो। र यसै गरेर यो मूर्ति भनेको चाहिँ वल्लभ भाइ पटेल है, वल्लभ भाइ पटेलको मूर्ति हो अथवा स्ट्याचु अफ युनिटी इन्डिया भन्छ, वल्लभ भाइ पटेल है, Vallabh Bhai Patel, statue of unity India, unity India भनेर भन्छ, स्ट्याचु अफ युनिटी इन्डिया अथवा चाहिँ यो वल्लभ भाइ पटेलको मूर्ति हो। अब सरले यो मूर्तिहरू किन मेन्सन गर्नुभयो भन्ने तपाईँलाई लाग्ला। विरूपाक्षको मूर्ति भनेको नेपालको सबैभन्दा पुरानो मूर्ति हो साथीहरू है। नेपालको सबैभन्दा पुरानो मूर्ति कुन हो भनेर सोध्यो भने नेपालको सबैभन्दा पुरानो मूर्ति भनेको विरूपाक्ष, पशुपति प्राङ्गणमा रहेको यो मूर्ति नेपालको सबैभन्दा पुरानो मूर्ति हो भन्ने कुरा बुझ्ने। नेपालको सबैभन्दा पुरानो मूर्ति भनेको चाहिँ के हो त? विरूपाक्षको मूर्ति हो। यहाँ तपाईँले देखिरहनु भएको छ, यो पशुपति प्राङ्गणमा रहेको छ। र विश्वरूपको मूर्ति भनेको चाहिँ सबैभन्दा सानो मूर्ति है। अब सानो मूर्ति भन्छ, विरूपाक्ष भनिदिनुहुन्छ, होइन। नेपालको सबैभन्दा सानो मूर्ति भनेको चाहिँ के हो त? नेपालको सबैभन्दा सानो मूर्ति भनेको चाहिँ के हो? विश्वरूपको मूर्तिलाई नेपालको सबैभन्दा सानो मूर्ति भनेर भनिन्छ। यो चाहिँ विश्वरूपको मूर्ति हो। र बुढा नीलकण्ठको मूर्ति भनेको चाहिँ के हो भने नेपालको सबैभन्दा ठुलो मूर्ति हो यो चाहिँ है। नेपालको सबैभन्दा ठुलो मूर्ति, नेपालको सबैभन्दा ठुलो मूर्ति भनेको चाहिँ कसको मूर्ति हो त? नेपालको सबैभन्दा ठुलो मूर्ति भनेको चाहिँ कसको मूर्ति हो? यो चाहिँ बुढा नीलकण्ठको मूर्ति भनेको नेपालको सबैभन्दा ठुलो मूर्ति। यो कुरा सबैभन्दा सुरुमा बुझ्नु पर्यो। बुढा नीलकण्ठको विष्णुको मूर्ति सबैभन्दा ठुलो, सबैभन्दा सानो भनेको विश्वरूपको र सबैभन्दा पुरानो मूर्ति भनेको चाहिँ विरूपाक्षको मूर्ति भनेको सबैभन्दा पुरानो मूर्ति हो। र यसै गरेर तपाईँले यो काल भैरवको मूर्ति देख्नु भएको छ, यसलाई चाहिँ हामी नेपालको अग्लो मूर्ति भन्छौँ है। यो चाहिँ ढुङ्गाबाट बनेको कारणले गर्दा यो चाहिँ नेपालको अग्लो मूर्ति हो। अब तपाईँहरूले चाहिँ यो जुन सागाको मूर्तिहरू देखिरहनु भएको छ, यदि तपाईँलाई केही पनि मेन्सन गरेन नेपालको अग्लो मूर्ति कुन हो भनेर सोध्यो भने काल भैरवको मूर्ति नै भन्नुपर्छ। तर यदि कहिलेकाहीँ मेन्सन गर्यो है, सबैभन्दा चाहिँ अग्लो शिवजीको मूर्ति कुन हो अथवा महादेवको सबैभन्दा अग्लो मूर्ति कुन हो भनेर सोध्यो भने सागाको जुन कैलाशनाथ महादेवको मन्दिर छ, के अरे मूर्ति छ, त्यो भनेको चाहिँ के हो त? सबैभन्दा अग्लो शिवजीको मूर्ति हो हैन। तर तपाईहरुलाई चाहिँ अग्लो मूर्ति कुन हो भनेर सोध्दै गर्दाखेरि काल भैरवको मूर्ति भनेको नेपालको सबैभन्दा अग्लो मूर्ति हो। र वल्लभ भाइ पटेल, जसलाई स्ट्याचु अफ युनिटी इन्डिया भन्छ, र वल्लभ भाइ पटेल भनेको विश्वको सबैभन्दा अग्लो मूर्ति हो है। यो चाहिँ तपाईँलाई यहाँ लेख्नुहोस्, विश्वको सबैभन्दा अग्लो, विश्वको सबैभन्दा अग्लो मूर्ति भनेको चाहिँ विश्वको सबैभन्दा अग्लो मूर्ति चाहिँ कसको हो त? जसलाई हामी स्ट्याचु अफ युनिटी भन्छौँ। विश्वको सबैभन्दा अग्लो भनेको चाहिँ वल्लभ भाइ पटेलको मूर्तिलाई चाहिँ हामी विश्वको सबैभन्दा अग्लो मूर्ति भनेर भन्छौँ। यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है, स्ट्याचु अफ युनिटी अथवा चाहिँ वल्लभ भाइ पटेलको मूर्ति भनेको विश्वको सबैभन्दा अग्लो मूर्ति हो। अब एउटा कुरा तपाईँलाई गत वर्ष संस्थान कुन संस्थानको एक्जाममा सोध्यो, नेपालको सबैभन्दा पुरानो मूर्ति भनेको के रहेछ? विरूपाक्ष रहेछ। र के सोधेको थियो भने विरूपाक्षको मूर्ति कुन कालमा बनेको थियो भनेर सोधेको छ। हेर्नुहोस् है, लेख्नुहोस् त अब यो कालको सन्दर्भमा विरूपाक्षको मूर्ति, विरूपाक्षको मूर्ति, विरूपाक्षको मूर्ति कुन कालमा, विरूपाक्षको मूर्ति कुन कालमा, विरूपाक्षको मूर्ति कुन कालमा बनेको थियो भनेको छ। कुन कालमा बनेको थियो, किन महत्त्वपूर्ण छ? बनेको थियो। यो विरूपाक्षको मूर्ति भनेको चाहिँ हामी यलम्बरको स्वरूपका रूपमा पनि लिन्छौँ र विरूपाक्षको मूर्ति भनेको चाहिँ किराँत कालमा बनेको थियो है। विरूपाक्षको मूर्ति चाहिँ कुन कालमा बनेको थियो? किराँत कालमा बनेको थियो। र विरूपाक्षको लागि चाहिँ एलम्बरको स्वरूपका रूपमा पनि लिइन्छ है। के लिइन्छ त? एलम्बरको स्वरूपका रूपमा, एलम्बरको स्वरूपका रूपमा हामी विरूपाक्षको मूर्तिलाई लिन्छौँ। र विरूपाक्षको मूर्ति चाहिँ कुन कालमा बनेको रहेछ त? किराँत कालमा। र यसै गरेर चाहिँ एलम्बरको स्वरूप भनेको चाहिँ यसरी तपाईहरुले चाहिँ बुझ्नु पर्यो है। ठिक छ, ल ओके। अब यसै गरेर सबैभन्दा धेरै धातुको मूर्तिहरू बनेको काल भनेर सोध्न सक्छ। मध्यकाल अथवा मल्लकाल भनेको चाहिँ सबैभन्दा धेरै धातुको चाहिँ हेर्नुहोस् त, सबैभन्दा धेरै सबैभन्दा धेरै सबैभन्दा धेरै सबैभन्दा धेरै सबैभन्दा धेरै धातुको मूर्ति बनेको, सबैभन्दा धेरै धातुको मूर्ति बनेको काल भनेको चाहिँ कुन हो त? मल्लकाल। सबैभन्दा धेरै धातुको मूर्ति बनेको चाहिँ मल्लकालमा हो है, मल्लकालमा हो। र मल्लकालमा चाहिँ धेरै कलाहरूको चाहिँ विकास भएको पाइन्छ। अनि यसै गरेर चाहिँ मूर्ति कलाको स्वर्णकाल भनेर सोध्यो भने चाहिँ लिच्छवी काल नै भन्ने है। मूर्ति कलाको चाहिँ स्वर्णकाल भनेर कुन काललाई चिनिन्छ भनेर सोध्यो भने मूर्ति कलाको स्वर्णकाल भनेर चाहिँ हामी कसलाई चिन्छौँ? लिच्छवी काललाई चाहिँ, लिच्छवी काललाई के भन्छौँ? मूर्ति कलाको स्वर्णकाल भनेर चाहिँ लिच्छवी काललाई चिन्छौँ। किनकि लिच्छवी कालमा धेरै मूर्तिहरू बने, त्यो कारणले गर्दा हामी चाहिँ अथवा मूर्तिहरूको विकास नर्मल्ली चाहिँ लिच्छवी कालभन्दा पछाडि भएको मानिन्छ। त्यो कारणले गर्दा हामी चाहिँ मूर्ति कलाको स्वर्णकाल भनेर लिच्छवी काललाई चिन्छौँ भने सबैभन्दा धेरै धातुको मूर्ति बनेको भनेर सोध्यो भने फेरि मल्लकाललाई हो। र विरूपाक्ष, नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्ष चाहिँ किराँतकालमा बनेको थियो। यसरी चाहिँ तपाईँहरूले मूर्तिकाल सन्दर्भमा बुझ्नु पर्यो है। ल अर्को तपाईँहरूलाई चाहिँ यहाँ के भनेको छ? नेपाली वास्तुकला भनेको छ। के हो त वास्तुकला भनेको? वास्तुकला भनेको वास्तु निर्माणसँग सम्बन्धित कला है। वास्तु निर्माणसँग सम्बन्धित कला अथवा वास्तु निर्माण भन्दा बित्तिकै तपाईँले के बुझ्नु पर्यो भने घर, यसै गरेर चाहिँ पाटी पौवा है, घर, यसै गरेर पाटी पौवा, यसै गरेर दरबार, यसै गरेर मठ मन्दिर, यो सबै भनेको चाहिँ के अन्तर्गत पर्छ? वास्तु अन्तर्गत पर्छ है। घर, पाटी पौवा, दरबार, मठ मन्दिरसँग सम्बन्धित अथवा वास्तु निर्माणसँग सम्बन्धित कलासँग सम्बन्धित कला भनेको चाहिँ के हो त? सम्बन्धित कला भनेको चाहिँ, सम्बन्धित कला भनेको चाहिँ के हो त साथीहरू? वास्तुकला हो। पाटी पौवा, दरबार, मठ मन्दिर यो समग्र कुरा चाहिँ वास्तुकला अन्तर्गत पर्छन्। र वास्तुकलामा हामीले विशेष गरेर विभिन्न मन्दिरहरूको बारेमा र विभिन्न शैलीका मन्दिरहरू छन्, त्यो शैलीको बारेमा चाहिँ हामीले अध्ययन गर्छौँ है त। ल त्यही अन्तर्गत चाहिँ अब सबैभन्दा सुरुमा चाहिँ प्यागोडा शैली भनेर लेख्नुहोस्। प्यागोडा शैलीको उपनाम, प्यागोडा शैलीलाई के उपनामले चिनिन्छ त? प्यागोडा शैलीको उपनाम भनेको चाहिँ प्यागोडा शैलीलाई छाने शैली भनिन्छ है। प्यागोडा शैलीलाई छाने शैली भनिन्छ। प्यागोडा शैलीलाई के पनि भनिन्छ? छाने शैली भनिन्छ। र प्यागोडा शैलीलाई अर्को मल्टिपल रुफ टेम्पल पनि भन्छ है। मल्टिपल रुफ टेम्पल पनि भन्छ। हामी यसलाई मल्टिपल रुफ टेम्पल भनेर भनिनुको कारण भनेको के हो भने प्यागोडा शैलीहरू, प्यागोडा शैलीका मन्दिरहरू अथवा प्यागोडा शैलीबाट निर्मित मन्दिरहरू, वास्तुहरूका उदाहरणहरू के हुन्छन् भने छाना छाना बनेकाहरू हुन्छन् है। त्यो कारणले गर्दा हामी प्यागोडा शैलीलाई छाने शैली अथवा मल्टिपल रुफ टेम्पल भनेर भन्छ। मल्टिपल रुफ टेम्पल भनेर कुन शैलीलाई चिनिन्छ भनेर सोध्यो भने छाने शैली भन्ने होइन। अनि यसै गरेर चाहिँ कुन शैलीलाई चाहिँ के अरे प्यागोडा शैली अथवा चाहिँ छाने शैलीलाई चाहिँ मल्टिपल रुफ टेम्पल भनेर भन्दो रहेछौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब यसका उदाहरणहरू, प्यागोडा शैलीका उदाहरणहरू भनेका चाहिँ के के हो त? प्यागोडा शैलीका उदाहरण भनेको चाहिँ चाँगु नारायण मन्दिर है। चाँगु नारायण मन्दिर भनेको प्यागोडा शैलीबाट बनेको थियो चाँगु नारायण मन्दिर। अनि यसै गरेर पशुपतिनाथ मन्दिर पनि, पशुपतिनाथ मन्दिर पनि प्यागोडा शैलीबाटै बनेको हो पशुपतिनाथ मन्दिर है। अनि यसै गरेर चाहिँ न्यातपोल मन्दिर, न्यातपोल मन्दिर पनि यहीबाट नै बनेको छ, प्यागोडा शैलीबाट निर्मित छ न्यातपोल मन्दिर। अनि यसै गरेर चाहिँ कैलाशकूट भवन, कैलाशकूट भवन पनि प्यागोडा शैलीकै उदाहरण हो। अर्को भनेको चाहिँ भद्रादिवास, भद्रादिवास पनि के हो त? भद्रादिवास पनि प्यागोडा शैलीबाट नै रहेको छ। यसै गरेर मनोकामना, मनोकामना पनि के के हो त? मनोकामना पनि प्यागोडा शैलीकै उदाहरण हो। र यसै गरेर अर्को भनेको चाहिँ काष्ठमण्डप, काष्ठमण्डप पनि चाहिँ प्यागोडा शैलीकै उदाहरण हो। अर्को भनेको चाहिँ देउती बजै है, देउती बजै लगायतका यी जुन मन्दिरहरू छन् यो पनि प्यागोडा शैलीका उदाहरणहरू हुन् भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है, देउती बजैको मन्दिर। अनि यसै गरेर चाहिँ मानगृह, मानगृह पनि के हो त? यो नै हो है, मानगृह दक्षिणकाली। यसै गरेर चाहिँ मानगृह होइन, दक्षिणकाली, दक्षिणकाली है, नौतले दरबार, नौतले दरबार, यो सबै भनेका चाहिँ के हुन् त? प्यागोडा शैलीका उदाहरणहरू हुन्। हेर्नुहोस् त, चाँगुनारायण, पशुपतिनाथ, न्यातपोल है, अनि यसै गरेर चाहिँ न्यातपोल मन्दिर, अनि यसै गरेर कैलाशकोट भवन, भद्रादिवास भवन, मनोकामना मन्दिर, काष्ठमण्डप, देउती बजै होइन, मानगृह, दक्षिणकाली, नौतले दरबार, यी भनेका प्यागोडा शैलीबाट निर्मित वास्तुकलाका उदाहरण, जसलाई चाहिँ हामी के पनि भन्दो रहेछौँ? छाने शैली पनि भन्दो रहेछौँ है त। ल, अर्को तपाईँलाई भनेको छ यहाँ शिखर शैली भनेको छ। शिखर शैलीको उपनाम के त? शिखर शैलीलाई चाहिँ हामीहरू उपनाम भनेको चाहिँ यसलाई पिरामिड शैली भन्छ। पिरामिड जस्तो देखिने भएको कारणले गर्दा शिखर शैली अथवा पिरामिड शैली भनेर भन्छ। हेर्नुहोस् त, शिखर जस्तो चुच्चो परेको देखिने भएको कारणले गर्दा यसलाई चाहिँ हामी शिखर शैली भन्छौँ। हेर्नुहोस् त, यो शिखर जस्तो देखिएको छ कि छैन? यो भनेको चाहिँ शिखर शैलीको चाहिँ के हो त? उदाहरण हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। उपनाम शिखर शैली। र यसै गरेर चाहिँ शिखर शैलीको उपनाम भनेको पिरामिड शैली रहेछ। र यसका चाहिँ उदाहरणहरू है, शिखर शैलीका उदाहरणहरू चाहिँ गत वर्ष खरिदारलाई सोध्यो, पाटनको कृष्ण मन्दिर कुन शैलीबाट निर्मित छ भनेर सोधेको थियो। पाटनको कृष्ण मन्दिर है, पाटनको कृष्ण मन्दिर भनेको चाहिँ के हो त? पाटनको कृष्ण मन्दिर भनेको, पाटनको कृष्ण मन्दिर भनेको चाहिँ शिखर शैलीको उदाहरण हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अर्को भनेको चाहिँ पाटनको महाबौद्ध मन्दिर, पाटनको महाबौद्ध मन्दिर, पाटनको महाबौद्ध मन्दिर पनि शिखर शैलीकै उदाहरण हो। अनि यसै गरेर चाहिँ पशुपति प्राङ्गणको बर्मा मन्दिर, पशुपति प्राङ्गणको बर्मा मन्दिर पनि है, पशुपति प्राङ्गणको बर्मा मन्दिर पनि के हो त? पशुपति प्राङ्गणको बर्मा मन्दिर पनि पिरामिड शैली अथवा शिखर शैलीको उदाहरण हो। र यसै गरेर चाहिँ अर्को भक्तपुरको वत्सला देवी, वत्सला देवीको मन्दिर, वत्सला देवीको मन्दिर पनि के हो त? वत्सला देवीको मन्दिर पनि शिखर शैलीको उदाहरण हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब यो शिखर शैलीबाट प्रश्न सोध्दै गर्दाखेरि है, शिखर शैलीबाट प्रश्न सोध्दै गर्दाखेरि यही हो तपाईँलाई अप्सनमा दिने, कृष्ण मन्दिर, महाबौद्ध मन्दिर, वत्सला देवी मन्दिर र पशुपति प्राङ्गणको बर्मा मन्दिर है, पशुपति प्राङ्गणको चाहिँ बर्मा मन्दिर, यी भनेका चाहिँ शिखर शैलीका उदाहरणहरू हुन् भन्ने कुरा बुझ्नु पर्यो। ल, अर्को तपाईँलाई स्तूप शैली भनेको छ। हेर्नुहोस् त, स्तूप शैलीलाई एकमात्र गजुर भएको शैली, बौद्ध समुदायमा बढी प्रचलित रहेको शैली हो स्तूप शैली। स्तूप शैली के हुन्छ भने यो बीचमा चाहिँ कमलको फुल, अर्ध कमलको फुल चाहिँ चित्रण गरिएको हुन्छ। हेर्नुहोस् त, यो अर्ध कमलको फुल हो, यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। हेर्नुहोस् त, यो अर्ध कमलको फुल हो। यसै गरेर माथि चाहिँ एउटा गजुर दिएको हुन्छ, एउटा मात्रै गजुर हुन्छ र तल चाहिँ यो प्रतिमा हो है। यो चाहिँ बौद्ध धर्ममा चाहिँ विशेष गरी बुद्धको वरिपरि चाहिँ घुम्ने प्रतिमाका रूपमा चाहिँ यो प्रतिमा राखिएको हुन्छ र यो शैलीलाई चाहिँ हामी के भन्छौँ त? यो शैलीलाई चाहिँ हामी स्तूप शैली भन्छौँ। र विशेष गरेर स्तूप शैलीमा तपाईँलाई के भनेर बुझ्नु पर्यो भने स्तूप शैली चाहिँ बौद्ध समुदायमा है, बौद्ध समुदायमा प्रचलित रहेको शैली, बौद्ध समुदायमा प्रचलित रहेको शैली भनेको चाहिँ के हो त? बौद्ध समुदायमा प्रचलित रहेको शैली भनेको चाहिँ स्तूप शैली है, स्तूप शैली। र एकमात्र गजुर भएको शैली पनि स्तूप शैली नै हो। एकमात्र गजुर भएको शैली, एकमात्र गजुर भएको शैली भनेर कुन शैलीलाई चिनिन्छ भनेर सोध्न सक्छ। एकमात्र गजुर भएको शैली भनेको पनि के हो त? स्तूप शैली हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। स्तूप शैली भनेको एकमात्र गजुर भएको शैली स्तूप शैली। हेर्नुहोस् त, एउटा मात्रै गजुर रहेको छ र यसै गरेर एकमात्र गजुर भएको शैली स्तूप शैली। र अब यसका उदाहरणहरू भनेका के हुन् त? उदाहरण भनेको चाहिँ बौद्धनाथ, स्वयम्भूनाथ, मायादेवी मन्दिर, मायादेवी मन्दिर, लुम्बिनी परिषदको मायादेवी मन्दिर, यो पनि के हो त?
स्तूप शैलीको उदाहरण हो। हेर्नुहोस् त, स्तूप शैली भनेको के रहेछ? बौद्ध समुदायमा प्रचलित रहेको यो जुन शैली एक मात्र गजुर भएको शैली भनेर चिनिन्छ, किनकि यसको एउटा मात्रै गजुर हुन्छ, बीचमा अर्धकमलको फुल, वरपर चाहिँ बुद्धको प्रतिमाका रूपमा राखिएको वरपर चाहिँ चतुर्भुज आकारको हुन्छ सबैभन्दा तल्लो भागमा, र माथिल्लो भागमा चाहिँ एउटा मात्रै गजुर हुन्छ। बौद्धनाथ मन्दिर, स्वयम्भूनाथ मन्दिर र लुम्बिनी क्षेत्रमा रहेको जुन मायादेवीको मन्दिर छ, यो मन्दिरलाई चाहिँ हामी के भन्छौँ? स्तूप शैलीको वास्तुकलाको उदाहरण भनेर भन्छौँ है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। स्तूप शैलीका उदाहरणहरू भनेका चाहिँ यीहरू रहेछन्, स्वयम्भूनाथ मन्दिर, अनि यसै गरेर चाहिँ स्वयम्भूनाथ मन्दिर, अनि यसै गरेर चाहिँ बौद्धनाथ मन्दिर, मायादेवी मन्दिर, यो भनेका स्तूप शैलीका उदाहरणहरू हुन् भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो है। ठिक छ। ल अर्को ग्रिक शैली भनेको छ। ग्रिक शैलीको उपनाम भनेको चाहिँ हामी यसलाई युरोपेली शैली भन्छौँ है। ग्रिक शैलीलाई के पनि भन्छ त? युरोपेली शैली भन्छ है। ग्रिक शैलीलाई युरोपेली शैली, युरोपेली शैली अथवा चाहिँ युरोपेली शैली अथवा पश्चिमको शैली पनि भन्छ। ग्रिक शैलीलाई चाहिँ पश्चिमको शैली, किनकि पश्चिमबाट प्रभावित भएको कारणले गर्दा हामी यसलाई चाहिँ पश्चिमको शैली भन्छौँ, पश्चिमाहरूको शैली। र यसै गरेर युरोपमा बढी प्रचलित भएको कारणले गर्दा ग्रिक शैलीलाई युरोपेली शैली पनि भनिन्छ। अब यसका चाहिँ उदाहरणहरू भन्ने बित्तिकै दरबारहरू है, उदाहरण भन्ने बित्तिकै चाहिँ दरबारहरू छन् जुन सिंह दरबार, नारायणहिटी दरबार है, सिंह दरबार, सिंह दरबार, अनि यसै गरेर चाहिँ नारायणहिटी दरबार, नारायणहिटी दरबार है, सिंह दरबार, यसै गरेर चाहिँ नारायणहिटी दरबार, सिंह दरबार, नारायणहिटी दरबार, अनि यसै गरेर चाहिँ लाल दरबार है, लाल दरबार, अनि यसै गरेर चाहिँ पोहरा दरबार, दरबार, केशर दरबार है, केशर दरबार। दरबारहरू देख्न बित्तिकै त्यो भनेका चाहिँ के हुन् त? ग्रिक शैलीहरू हुन्। नेपालमा जति पनि दरबारहरू रहेका छन्, प्रचलित रहेका दरबारहरू हैन, सिंह दरबार, नारायण दरबार, लाल दरबार, पोहरा दरबार, केशर दरबार, यी भनेका चाहिँ के रहेछन् त साथीहरू? ग्रिक शैलीका उदाहरणहरू। थापाथली दरबार है, थापाथली दरबार, थापाथली दरबार, यी सबै दरबारहरू के हुन् त? ग्रिक शैली, जसलाई चाहिँ हामी युरोपेली शैली पनि भन्छौँ। यी चाहिँ युरोपेली शैलीका उदाहरणहरू हुन् भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो। ल यसलाई चाहिँ यो कपी गर्नुहोस्। सिंह दरबार, नारायण दरबार, लाल दरबार, फोहरा दरबार, केशर दरबार, थापाथली दरबार, यो चाहिँ युरोपेली शैलीका उदाहरणहरू हुन्। र यहाँ तपाईँलाई दुईवटा फिगरहरू दिएको छ। यो फिगर 1 भनेको चाहिँ यो जानकी मन्दिर हो है। पहिलो फिगरमा तपाईँले जानकी मन्दिर देख्न सक्नुहुन्छ, जानकी मन्दिर देख्न सक्नुहुन्छ। र यसै गरेर यो भनेको चाहिँ जुन सुन्धारामा अवस्थित रहेको धरहरा हो है, यो चाहिँ धरहरा हो। र तपाईँलाई माथि मिश्रित शैली भनेको छ। मिश्रित शैली भनेको दुईवटा शैलीहरूको मिश्रित भएको कारणले गर्दा यसलाई हामी मिश्रित शैली भनेर भने हो। मिश्रित शैली भनेको चाहिँ राजपूत शैली है, राजपूत शैली प्लस मुगल शैली मिलेर चाहिँ के बन्छ? मिश्रित शैली बन्छ है। हेर्नुहोस् त, राजपूत शैली र यसै गरेर चाहिँ मुगल शैली मिलेर चाहिँ के बन्छ त? मिश्रित शैली भन्छ। तपाईँलाई मिश्रित शैली भन्ने बित्तिकै के बुझ्ने? राजपूत शैली र मुगल शैलीको चाहिँ के हो त? मिश्रित रूप हो। सुन्धाराको धरहरा जुन चाहिँ हेर्नुहोस् त, यसरी ठाडो चाहिँ धरहरा छ हैन, र यो धरहरा भनेको चाहिँ के हो त? मुगल शैली हो। सुन्धाराको धरहरा कुन शैलीबाट निर्मित वास्तुकलाको उदाहरण हो भनेर सोध्यो भने यस्तो संरचनालाई हामी के भन्छौँ? मुगल शैली भन्छौँ है। सुन्धाराको धरहरा भनेको के रहेछ? मुगल शैली रहेछ। हेर्नुहोस् त, सुन्धाराको धरहरा कुन शैलीबाट निर्मित वास्तुकलाको उदाहरण हो भनेर सोध्यो भने सुन्धाराको धरहरा भनेको मुगल शैलीमा निर्माण भएको वास्तुकलाको उदाहरण हो। र जानकी मन्दिर भनेको विशेष गरेर चाहिँ राजपूत शैली है। जानकी मन्दिर भनेको विशेष गरेर चाहिँ राजपूत शैलीबाट निर्मित रहेको छ। तर जानकी मन्दिरको माथि माथि हेर्नुहोस् त, यो संरचना हेर्नुहोस् त, यी संरचनाहरू हेर्नुहोस् त, धरहरा स्वरूपका छ कि छैन? यो भनेको धरहरा जस्तै देखिन्छ कि देखिँदैन, अथवा मुगल शैलीका जस्तो देखिन्छ कि देखिँदैन? हो, त्यो कारणले गर्दा जानकी मन्दिर मुख्य रूपमा यो सबै भनेको यो चाहिँ राजपूत शैलीबाट बनेको छ। तर केही संरचना अथवा चाहिँ केही भागहरू चाहिँ यसरी मुगल शैली पनि भएको कारणले गर्दा हामी जानकी मन्दिरलाई चाहिँ के भन्छौँ त? यो चाहिँ मिश्रित शैलीबाट बन्यो भनेर भन्छौँ। अब तपाईँलाई जानकी मन्दिर कुन शैलीबाट बनेको छ भनेर सोध्यो भने यदि विकल्पमा मिश्रित शैली दिन्छ कि मिश्रित शैली दिएन भने चाहिँ राजपूत शैली दिन्छ, र मिश्रित शैली भनेकै के हो त? राजपूत शैली र मुगल शैली मिलेर बनेको भएको कारणले गर्दा अथवा मिश्रणमा बनेको भएको कारणले गर्दा नै यसलाई चाहिँ हामी के भन्छौँ? मिश्रित शैली भन्छौँ। इक्जाम्पलमा यति बुझ्ने, मुगल शैली बनेको सुन्धाराको धरहरा, धरहरा भनेको चाहिँ मुगल शैलीमा बनेको छ र जानकी मन्दिर भनेको चाहिँ राजपूत शैलीमा बनेको छ भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो है। र यसै गरेर अर्को चाहिँ ग्रन्थकोट शैली, गत वर्ष प्राविलाई एकदमै आलु खुवाएको क्वेसन हो ग्रन्थकूट शैली है। यो चाहिँ ग्रन्थकूट शैली भनेको चाहिँ के हो त? ग्रन्थकूट शैली भनेको चाहिँ हामी शिखर शैलीको आधुनिक रूप भनेर भन्छौँ है। शिखर शैलीको आधुनिक रूप, शिखर शैलीको आधुनिक रूप भनेर चाहिँ शिखर शैलीको आधुनिक रूप, शिखर शैलीको आधुनिक रूप भनेर चाहिँ हामी कसलाई चिन्छौँ त? ग्रन्थकूट शैलीलाई चिन्छौँ। अथवा चाहिँ ग्रन्थकूट शैली कुन शैलीको आधुनिक रूप हो भनेर सोध्न सक्छ। र ग्रन्थकूट शैलीको यो चाहिँ उदाहरण भयो, के अरे इक्जाम्पल भयो। र चाहिँ इक्जाम्पल हेर्ने हो भने उपनाम यो चाहिँ भयो। र इक्जाम्पल हेर्ने हो भने ग्रन्थकूट शैली भनेको चाहिँ रानी पोखरी बिचमा रहेको है, रानी पोखरी बिचमा रहेको, रानी पोखरी बिचमा रहेको बाल गोपालेश्वर मन्दिर, बिचमा रहेको बाल गोपालेश्वर मन्दिर भनेको के हो त? रहेको बाल गोपालेश्वर मन्दिर, बाल गोपालेश्वर मन्दिर भनेको, बाल गोपालेश्वर मन्दिर भनेको चाहिँ के हो त? रानी पोखरी बिचमा रहेको बाल गोपालेश्वर मन्दिर भनेको के हो? ग्रन्थकूट शैलीको उदाहरण हो है। यो चाहिँ विशेष गरेर 72 सालको भूकम्पपछि जीर्ण अवस्थामा रहेको बाल गोपालेश्वर मन्दिर कुन शैलीबाट निर्मित गर्ने भन्ने प्रश्न उठ्दै जाँदाखेरि अन्तिममा चाहिँ ग्रन्थकूट शैलीबाट बनेको थियो र जसलाई चाहिँ हामी शिखर शैली देख्दाखेरि शिखर शैली जस्तो देखिन्छ, तर यो शिखर शैलीको आधुनिक रूप भन्छ ग्रन्थकूट शैली। र ग्रन्थकूट शैली भनेको रानी पोखरी बिचमा रहेको बाल गोपालेश्वर मन्दिर जुन चाहिँ भाइटिकाको दिन मात्रै खुल्छ है, त्यसलाई चाहिँ हामी बाल गोपालेश्वर मन्दिरलाई चाहिँ ग्रन्थकूट शैली भन्छौँ। र यसै गरेर अरू यहाँ तपाईँहरूलाई चाहिँ केही फिगरहरू, अरू मन्दिरहरूको फिगर राखिदिएको छ, एकचोटि हेर्नुहोस् त। यो भनेको चाहिँ स्वयम्भूनाथ हो साथीहरू है। यो भनेको चाहिँ के हो त? स्वयम्भूनाथको मन्दिर हो। यो भनेको स्वयम्भूनाथको मन्दिर हो। अनि यसै गरेर चाहिँ यो भनेको चाहिँ के हो त? यो भनेको काष्ठमण्डप हो है। काष्ठमण्डपको चाहिँ इमेज छ यहाँ चाहिँ। यो भनेको चाहिँ पाटनको महाबौद्ध हो है। यो भनेको चाहिँ के हो त? पाटनको महाबौद्ध मन्दिर हो। पाटनको महाबौद्ध है, पाटनको महाबौद्ध मन्दिर हो यो चाहिँ। र यसै गरेर यो तपाईँले यहाँ देखिरहनु भएको छ, यो भनेको चाहिँ के हो त? न्यातपोल मन्दिर हो है। यो भनेको चाहिँ के हो त? न्यातपोल मन्दिर हो। यसरी चाहिँ तपाईँलाई मैले मन्दिरहरू लेखेँ यहाँ चाहिँ। अनि यसै गरेर तपाईँहरूले सबैभन्दा सुरुमा यो जानकी मन्दिर देख्नु भएको छ नि, यो जानकी मन्दिर भनेको नेपालको सबैभन्दा ठुलो मन्दिर हो है। यो सबैलाई थाहा छ हो। नेपालको सबैभन्दा ठुलो मन्दिर भनेको जानकी मन्दिर, यो सबैलाई थाहा छ। नेपालको सबैभन्दा ठुलो चाहिँ मन्दिर कुन हो त? जानकी मन्दिर हो भन्ने कुरा सबैलाई थाहा छ। नेपालको सबैभन्दा ठुलो मन्दिर चाहिँ जानकी मन्दिर हो भन्ने कुरा के थाहा छ? सबैलाई थाहा छ। तर यदि सबैभन्दा ठुलो मन्दिर नभनेर तपाईहरुलाई काठबाट बनेको ठुलो भन्ने बित्तिकै यसको एन्सर हुन्छ काष्ठमण्डप है। तर काठबाट बनेको ठुलो, काठबाट बनेको ठुलो मन्दिर कुन हो भनेर सोध्यो भने काठबाट बनेको ठुलो मन्दिर भनेको चाहिँ काष्ठमण्डप। नेपालमा सबैभन्दा ठुलो जानकी मन्दिर छँदैछ, तर काठबाट बनेको भनेर सोध्यो भने चाहिँ काष्ठमण्डप। पाटनको महाबौद्ध मन्दिर भनेको चाहिँ इट्टाबाट बनेको ठुलो, हेर्नुहोस् त, इट्टाबाट बनेको ठुलो, इट्टाबाट बनेको चाहिँ ठुलो मन्दिर कुन हो भनेर सोध्यो भने इट्टाबाट बनेको ठुलो मन्दिर भनेको चाहिँ फेरि पाटनको महाबौद्ध मन्दिरलाई चाहिँ हामी के भन्छौँ? इट्टाबाट बनेको ठुलो मन्दिर भनेर भन्छौँ। र यसै गरेर चाहिँ अर्को तपाईँलाई यो न्यातपोल भनेको छ। न्यातपोल भनेको नेपालको अग्लो मन्दिर हो यो चाहिँ है। नेपालको अग्लो मन्दिर कुन हो भनेर सोध्दै गर्दाखेरि नेपालको अग्लो मन्दिर भनेको न्यातपोल मन्दिर हो, नेपालको अग्लो मन्दिर। तर फेरि हेर्नुहोस् है, नेपालको अग्लो मन्दिर भनेको न्यातपोल मन्दिर, तर अग्लो स्थानको भनेर सोधिदिन्छ फेरि हेर्नुहोस् त। तर नेपालको अग्लो स्थानको मन्दिर चाहिँ कुन हो त? नेपालको अग्लो स्थानको मन्दिर, अग्लो स्थानको मन्दिर कुन हो भनेर सोध्यो भने स्थानको मन्दिर भनेको चाहिँ स्थानको मन्दिर भनेको चाहिँ फेरि मुक्तिनाथ हो है। मुस्ताङको मुक्तिनाथ, मुक्तिनाथ मन्दिर भनेको चाहिँ सबैभन्दा अग्लो स्थान, अग्लो मन्दिर भनेर सोध्यो भने चाहिँ न्यातपोल मन्दिर, अग्लो स्थानको मन्दिर भनेर सोध्यो भने मुक्तिनाथ है। र अग्लो स्थानको देवी स्थान भन्छ फेरि, अग्लो स्थानको देवी स्थान, एउटा चाहिँ अग्लो स्थानको देवी स्थान भनेको छ। नेपालको सबैभन्दा अग्लो स्थानको देवी स्थान भनेर चाहिँ हामी कसलाई चिन्छौँ? र अर्को भनेको चाहिँ अग्लो स्थानको चाहिँ अग्लो स्थानको गुम्बा भनेको छ, यो पनि लेखिहालौँ है। हेर्नुहोस् त, अग्लो स्थानको मन्दिर भनेको न्यातपोल रहेछ, अग्लो स्थानको चाहिँ के अरे अग्लो स्थानको गुम्बा भनेको मुक्तिनाथ, अग्लो मन्दिर भनेको न्यातपोल रहेछ। अग्लो स्थानको देवी स्थान भनेर सोध्यो भने फेरि पाथिभरा भन्ने है। पाथिभरा भनेको चाहिँ यो ताप्लेजुङ जिल्लामा रहेको पाथिभरा भनेको चाहिँ अग्लो स्थानको देवी स्थान, नेपालको अग्लो स्थानमा रहेको देवी स्थान कुन हो भनेर सोध्यो भने पाथिभरा भन्ने, र अग्लो स्थानको चाहिँ गुम्बा कुन हो भनेर सोध्यो भने चाहिँ स्याङबोचे भनेको चाहिँ अग्लो स्थानको गुम्बा हो है। स्याङबोचे भनेको कहाँ पर्छ? सोलुखुम्बु जिल्लामा पर्ने स्याङबोचे भनेको चाहिँ अग्लो स्थानमा रहेको गुम्बा भनेको चाहिँ स्याङबोचे भनेको अग्लो स्थानको गुम्बा। हेर्नुहोस् त, यो कुरामा झुक्किन भएन। अग्लो स्थानको मन्दिर मुक्तिनाथ, अग्लो स्थानको देवी स्थान भनेको पाथिभरा, अग्लो स्थानको गुम्बा भनेर सोध्यो भने स्याङबोचे भन्नु पर्यो। अब अर्को हेर्नुहोस्, स्वयम्भूनाथ भनेको के हो त? स्वयम्भूनाथ भनेको कमलको फुलबाट उत्पत्ति भएको यो जुन स्वयम्भूनाथ मन्दिर नेपाल उपत्यकाको उत्पत्तिसँगै स्थापना भएको मानिन्छ। त्यो कारणले गर्दा नेपालको पुरानो चाहिँ मन्दिर कुन हो भनेर सोध्यो भने नेपालको पुरानो मन्दिर भनेको चाहिँ स्वयम्भूनाथ हो। स्वयम्भूनाथ हामीले कुन शैलीमा भन्यौँ? स्तूप शैलीमा। हेर्नुहोस् त, स्वयम्भूनाथ कुन शैलीबाट बनेको थियो त? स्तूप शैलीबाट बनेको थियो स्वयम्भूनाथ मन्दिर, नेपालको सबैभन्दा पुरानो मन्दिर, कमलको फुलबाट उत्पत्ति भएको है। कमलको फुलबाट उत्पत्ति, कमलको फुलबाट उत्पत्ति है, कमलको फुलबाट उत्पत्ति भएको मन्दिर हो यो चाहिँ स्वयम्भूनाथ मन्दिर। कुन फुल, कसको फुलबाट? कमलको फुलबाट उत्पत्ति भएको थियो। अब हेर्नुहोस् त, गजुर एउटा मात्रै छ, बिचमा चाहिँ कमलको अर्ध कमलको फुल छ र तल चाहिँ प्रतिमा हुन्छ र यो चाहिँ स्तूप शैली हो। अब हेर्नुहोस् है, प्रश्नले यहाँनिर झुक्क्याउँछ। नेपालको पुरानो मन्दिर भनेको चाहिँ स्वयम्भूनाथ मन्दिर, यो सबैलाई थाहा छ। तर अब के भनिदिन्छ? प्यागोडा शैलीको पुरानो कुन हो भनिदिन्छ। हेर्नुहोस् त, प्यागोडा शैलीको पुरानो कुन हो भनेर सोध्यो भने त स्वयम्भूनाथ भनेर मिलेन नि त। किन? प्यागोडा शैलीको होइन स्वयम्भूनाथ, प्यागोडा शैलीको पुरानो मन्दिर कुन हो भनिदिन्छ। फेरि हेर्नुहोस् है, प्यागोडा शैलीको चाहिँ पुरानो मन्दिर कुन हो भनेर सोध्यो भने स्वयम्भूनाथ भनेर हो त भएन। प्यागोडा शैलीको पुरानो मन्दिर कुन हो भनेर सोध्यो भने चाहिँ चाँगु नारायण भन्नु होला है। चाँगु नारायण भनेको चाहिँ प्यागोडा शैलीको पुरानो मन्दिर हो, चाँगु नारायण मन्दिर। र यसै गरेर चाहिँ अर्को शिखर शैलीको पुरानो, शिखर शैलीको पुरानो मन्दिर चाहिँ कुन हो भनेर सोध्दै गर्दाखेरि शिखर शैलीको पुरानो मन्दिर सोध्यो भने चाहिँ पशुपति प्राङ्गणको जुन बर्मा मन्दिर छ त्यो भनेको शिखर शैलीको पुरानो मन्दिर हो है। यो चाहिँ शिखर शैलीको पुरानो मन्दिर भनेको चाहिँ बर्मा मन्दिर है त। यो बर्मा मन्दिर भनेको चाहिँ कहाँ छ त? बर्मा मन्दिर भनेको चाहिँ पशुपति प्राङ्गणको जुन बर्मा मन्दिर छ त्यसलाई चाहिँ हामी शिखर शैलीको पुरानो मन्दिर भन्छौँ। केही पनि मेन्सन गरेन। नेपालको सबैभन्दा पुरानो मन्दिर भनेर सोध्यो भने चाहिँ स्वयम्भूनाथ, तर स्वयम्भूनाथ स्तूप शैली भनेर पढ्यौँ। अब स्तूप शैली भन्दै गर्दाखेरि चाहिँ प्यागोडा शैली भन्ने बित्तिकै त स्वयम्भूनाथ भनेर मिलेन नि त, प्यागोडा शैलीबाटै बनेको हेर्नु पर्यो। प्यागोडा शैलीको पुरानो मन्दिर चाँगु नारायण र शिखर शैलीको पुरानो मन्दिर भनेको चाहिँ बर्मा मन्दिर है। यो कुरा चाहिँ बुझ्नु पर्यो। अनि यसै गरेर चाहिँ कुन वास्तुकलाको उपनाम के भनेर लेख्नुहोस् त। कुन वास्तु को उपनाम के है, कुन वास्तुको उपनाम, कुन वास्तुको उपनाम के भनेर लेख्नुहोस् त। कुन वास्तुको उपनाम के, कुन वास्तुको उपनाम चाहिँ के भनेर चिनिन्छ भन्ने कुरा यसरी लेख्नु पर्यो। कुन वास्तुको उपनाम चाहिँ के भनेर लेख्नुहोस् त। कुन वास्तुको उपनाम के भनेर लेख्नुहोस् ल। दोलाद्री गिरी है, एक एक लाइन छोड्नुहोस् ल। दोलाद्री गिरी भनेको के हो त? दोलाद्री गिरी, दोलाद्री गिरी भनेको के हो, यो कुरा बुझ्नु पर्यो। दोलाद्री गिरी होइन। अनि यसै गरेर चाहिँ अर्को पद्मकण्ठगिरी भन्छ। पद्मकण्ठगिरी भनेको के हो त? पद्मकण्ठगिरी भनेको के हो अथवा कसलाई पद्मकण्ठगिरी भनिन्छ, यो कुरा बुझ्नु पर्यो। अर्को भनेको चाहिँ बसन्तपुर दरबारलाई अथवा चाहिँ यसलाई मैले विलास मन्दिर भनेर भने ल, विलास मन्दिर भनेर भने। विलास मन्दिर भनेर चाहिँ कसलाई चिनिन्छ त? विलास मन्दिर भनेर होइन। अनि यसै गरेर अरू मरुसत्तल भनेर कसलाई चिनिन्छ? मरु ताजमहल भनेर कसलाई चिनिन्छ? हेर्नुहोस् त, अब यो उपनाम सन्दर्भमा चाहिँ दोलाद्री गिरी भनेर सोध्यो भने चाँगु नारायण मन्दिरलाई चाहिँ दोलाद्री गिरी भनिन्छ है। दोलाद्री गिरी भनेको चाहिँ चाँगु नारायण मन्दिरलाई चाहिँ चाँगु नारायण मन्दिरलाई चाँगु नारायण मन्दिरलाई चाहिँ दोलाद्री गिरी भनिन्छ अथवा पुरानो नाम भन्दा पनि हुन्छ। पद्मकण्ठगिरी भनेको चाहिँ स्वयम्भूनाथ है, स्वयम्भूनाथलाई चाहिँ हामी पद्मकण्ठगिरी भन्छौँ। विलास मन्दिर भनेको चाहिँ बसन्तपुर दरबार, बसन्तपुर दरबारलाई चाहिँ विलास मन्दिर भनिन्छ है। बसन्तपुर दरबारलाई चाहिँ के भनिन्छ? विलास मन्दिर भनिन्छ। मरुसत्तल भनेको चाहिँ मरुसत्तल भन्ने काठबाट बनेको कारणले गर्दा काष्ठ मण्डपलाई चाहिँ मरुसत्तल पनि भन्छ। काष्ठ मण्डप भनेको के रहेछ? काठबाट बनेको सबैभन्दा ठुलो मन्दिर काष्ठ मण्डप भनेको मरुसत्तल काठबाट बनेको कारणले गर्दा यसलाई चाहिँ हामी मरुसत्तल पनि भन्छौँ। नेपालको ताजमहल भनेर चाहिँ पाल्पाको रानी महल है, पाल्पाको रानी महललाई चाहिँ हामी के भन्छौँ? पाल्पाको रानी महल भनेको चाहिँ नेपालको ताजमहल भन्ने बुझ्छौँ। र यसै गरेर चाहिँ नौलाख मन्दिर, नौलाख मन्दिर भनेर चाहिँ कसलाई चिनिन्छ त? नौलाख मन्दिर भनेर चाहिँ जानकी मन्दिरलाई है, जानकी मन्दिरलाई चाहिँ के पनि भनिन्छ त? जानकी मन्दिरलाई चाहिँ नौलाखा मन्दिर भनेर भन्छ। अनि यसै गरेर चाहिँ गजुर नभएको मन्दिर, गजुर नभएको मन्दिर भनेर कसलाई चिनिन्छ तथा कुन मन्दिरको गजुर छैन? गजुर नभएको मन्दिर भनेर चाहिँ अशोक विनायकलाई चिनिन्छ है। अशोक विनायकलाई चाहिँ के पनि भनिन्छ त? गजुर नभएको मन्दिर भनेर अशोक विनायकलाई चिनिन्छ। फेरि धेरै गजुर भएको भनेर सोध्न सक्छ, धेरै गजुर भएको है, धेरै गजुर भएको मन्दिर कुन हो भनेर सोद्धाखेरि भएको मन्दिर भनेको चाहिँ पाटनको कृष्ण मन्दिर है। पाटनको कृष्ण मन्दिर भनेको धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर। पाटनको कृष्ण मन्दिरमा चाहिँ कतिवटा गजुर छन् त? पाटनको कृष्ण मन्दिरका 21वटा गजुर रहेका छन् र यो भनेको चाहिँ सबैभन्दा धेरै गजुर भएको पाटनको कृष्ण मन्दिर हो। र यसै गरेर चाहिँ गजुर नभएको मन्दिर चाहिँ कुन हो भनेर सोध्यो भने गजुर नभएको मन्दिर भनेको चाहिँ अशोक विनायक मन्दिरलाई चाहिँ हामी गजुर नभएको मन्दिर भन्छौँ है त। ल, सेसनलाई साथीहरू आफ्नो वालमा सेयर गरेर राखिहाल्नुहोस् है, अन्य समयमा पनि हेर्न सकिन्छ, सुन्न सकिन्छ। र यसै गरेर चाहिँ तपाईँहरूले स्क्रिन मार्फत पनि देखिसक्नु भएको छ 97 यसै गरेर 67487115, यो चाहिँ पढाइ सेवाको नम्बर हो। र साथीहरूलाई मैले के कुरा भने 2082 सालभरि पढ्न पाउने गरी पढाइ सेवामा जिरो टु हिरो ब्याच अन्तर्गत 2082 सालको जीके आइक्यूको कक्षा सुरु भइसकेको छ र सोही अन्तर्गत जीके ओरिएन्टेसनसँग म तपाईँहरूसँग जोडिएको थिएँ। हामीले हरेक टपिकलाई चिरफार गरेर एकदमै बेसिक लेभलबाट जिरो कुरा पनि सिक्छौँ, एकदमै सजिलो कुरादेखि लगेर अथवा जिरो कुरादेखि लगेर सिम्पल कुरा, नर्मल कुरादेखि लगेर एडभान्ससम्म एकदमै गहिराइमा गएर हिरो बन्ने निस्किने गरी तपाईँहरूलाई चाहिँ जिरो टु हिरो ब्याच हामीले सुरु गरिसकेका छौँ। यति जीके आइक्यू कक्षा लिइसकेपछि तपाईँले अन्यत्र कतै पनि कक्षा लिन पर्दैन, अरू कुनै पनि क्लास लिन पर्दैन। तपाईँहरू यदि जीके आइक्यूमा इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके आइक्यूको लेभल चाहिँ इम्प्रुभ गर्न चाहनुहुन्छ भने तपाईँहरूका लागि बेस्ट अप्सन भनेको पढाइ सेवाले सुरु गरेको जिरो टु हिरो ब्याच 2082 मा जोइन गर्न सक्नुहुनेछ। एउटै टपिक 15-20 दिन लगाएर हुन्छ। अब आफै बुझ्नुहोस्, अरू संस्थामा जीके 15-20 दिनमै भ्याइदिन्छन् जीके, तर एउटै टपिक 15-20 दिन भनेको कति हो त, कति गहिराइमा गएर पढ्नुहुन्छ त है, त्यो आफै बुझ्नुहोस्। एकदमै जिरो लेभलबाट सुरु हुने गरी तपाईँहरूको चाहिँ यो खरिदारको इक्जाम भोलि छ र यो सकिए लगतै तपाईँहरूको चाहिँ अब हामीले 2082 साललाई केन्द्रित गरेर, विज्ञापनलाई केन्द्रित गरेर नयाँ सेसन सुरु गरि नै हाल्छौँ र साथीहरूले 9767487115 यो नम्बरमा सम्पर्क गरेर साथीहरूले चाहिँ एडमिसन गरिहाल्नु होला। र तपाईँहरू अब दैनिक रूपमा क्लास हुन्छ, सुरुमै साथीहरूले चाहिँ अब सुरुमा लाइभ क्लास त पाइहाल्नुहुन्छ है, डेली लाइभ क्लास हुन्छ जुममा है, लाइभ क्लास भनेको यो जुममा हुन्छ। अनि यसै गरेर चाहिँ अर्को तपाईँहरूले चाहिँ भिडियो रेकर्डेड सुरुमै एडमिसन गर्न बित्तिकै भिडियो रेकर्डेड क्लास पाइहाल्नुहुन्छ, अथवा चाहिँ कुनै दिन क्लास छुट्यो लिन भ्याउनु भएन भने पनि भिडियो रेकर्डेड माध्यमबाट चाहिँ तपाईँहरूले कभर गर्न सकिहाल्नुहुन्छ। र यसै गरेर चाहिँ तपाईँहरूले पिडिएफ नोट पाउनुहुन्छ है। अब पढाइ सेवामा कस्तो गुणस्तरको कक्षा हुन्छ भन्ने कुरा त तपाईँलाई थाहा छँदैछ र पढाइ सेवामा एडमिसन गरिरहनुभएका साथीहरूलाई पनि सोद्धा हुन्छ, एकदमै भरपर्दो विश्वसनीय गुणस्तरीय कक्षाका लागि पढाइ सेवा है, कुनै पनि कम्प्रोमाइज नगरिकन हामी अरूभन्दा फरक दिन्छौँ। यो कुरामा म साथीहरूलाई विश्वस्त पार्न चाहेँ, अरूभन्दा हामी भिन्न दिन्छौँ, अरूभन्दा गहिराइमा गएर पढाउँछौँ, अरूभन्दा डिटेल दिन्छौँ है। यो कुरा साथीहरू विश्वस्त हुने। र फी स्ट्रक्चर भनेको चाहिँ जीके को 45, जीके को 2500 है, 2500। यसै गरेर चाहिँ आइक्यू को लिने हो भने साथीहरूले 2500 र दुवै जीके आइक्यू दुवै 2082 सालभरि पढ्न चाहनुहुन्छ भने 4500, एकदमै नोमिनल फी हो साथीहरू है। यो 2082 सालभरि यही फीले पढ्न पाउने। तपाईँहरूले नासुको लागि छुट्टै, खरदारको लागि छुट्टै, अधिकृतका लागि छुट्टै, यो संस्थानमा खुल्यो छुट्टै, त्यो होइन। यति क्लास लिइसकेपछि जुनसुकै भ्याकेन्सी खुलो सबै तपाईँले 82 सालभरि पढाइ सेवामा जति पनि जीके आइक्यूका कक्षा हुन्छन् त्यो सबैमा पढ्न पाउने हो, मात्र 4500। र यति कक्षा लिनुहोस्, तपाईँले अन्यत्र जीके आइक्यू हेर्न पनि पर्दैन, कुनै चाहिँ सोर्स खोज्न पनि पर्दैन, तपाईँहरू आफै चाहिँ जीके आइक्यूमा निश्चित रूपमा तपाईँहरूको चाहिँ नलेज इम्प्रुभ हुन्छ नै है त। ल यसरी मैले तपाईँलाई जानकारी दिएँ र तपाईँलाई त्यहाँ डिस्क्रिप्सनमा नम्बर पनि दिएको छ अथवा म्यासेज गर्न पनि सक्नुहुन्छ। ढिलो नगरिकन साथीले 9767487115 योमा कल गरेर एडमिसन गर्नुहोला र तपाईँहरू चाहिँ एउटा आफूले जीके आइक्यूको चाहिँ नलेज इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके आइक्यूमा साँच्चीकै आगामी इक्जामहरूमा राम्रो गर्न चाहनुहुन्छ भने साथीहरूले चाहिँ के गर्नु पर्यो त, यो नम्बरमा सम्पर्क गरेर एडमिसन गर्नु पर्यो है त। ल भन्नुहोस् आजको सेसन कस्तो लाग्यो साथीहरूले, कमेन्ट गर्नुहोस् त। आजको सेसन साथीहरूलाई कस्तो लाग्यो? ल आजको सेसन मन पर्यो कि परेन? यस्तै तरिकाले हामी जान्छौँ, हरेक टपिकहरू चिरफार गरेर है, एकदमै गहिराइमा गएर है त, एउटै टपिक 15-20 दिन लगाएर हामी चाहिँ जान्छौँ साथीहरू है। र यसरी तपाईँहरूलाई चाहिँ कक्षा मनपर्छ भने तपाईँहरूले चाहिँ यो नम्बरमा सम्पर्क गरेर साथीहरूले चाहिँ एडमिसन गर्न सक्नुहुनेछ। मैले तपाईँलाई आज ओरिएन्टेसन सेसन सञ्चालन गरेँ है र यस्तै गरेर हामी रेगुलर क्लासमा सबै टपिकहरूलाई चिरफार गर्दै हामी अगाडि बढ्नेछौँ। ल साथीहरू है त, ल this much for today र आजलाई यति नै। तपाईँहरूको आजको दिन शुभ रहोस् र यसै गरेर साथीहरूले चाहिँ त्यहाँ नम्बरहरू दिएको छ, नम्बरहरूमा सम्पर्क गरेर एडमिसन गर्न सक्नुहुनेछ है त। ल thank you साथीहरू।